श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा नागको पूजा गरी नागपञ्चमी पर्व मनाइन्छ। यस दिन घर घरमा नागको पूजा गरिन्छ र नागको चित्रमा दुध, दही, अक्षता, फूल, दुबो, पैसा राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि टाँस्ने गरिन्छ।
आज शुक्ल पक्ष, श्रावण शुक्ल पक्ष पञ्चमीको दिनमा नाग पूजा विशेष गरिने भएको हुँदाखेरिमा नाग देवतालाई पूजा गर्दाखेरिमा विशेष गरेर जन्मकुण्डली अनुसार सर्पदोष भनिन्छ, जसलाई आजभोलि काल सर्पदोष पनि भनिन्छ। र यो वर्षमा दुई फेरि पर्छ। अहिले यो श्रावण शुक्ल पञ्चमीको दिनमा पऱ्यो भने अर्को माघको शुक्ल पञ्चमीको दिन श्री पञ्चमी भनेर पूजा गरिन्छ। यसमा पनि विशेष गरेर नागलाई पूजा गरिन्छ भने हाम्रो वैदिक परम्परा अनुसार नागको पूजा गरेर नागको फोटो घरमा टाँस्नाले नागको दोषहरू, सर्पदोषहरू हुँदैन भनेर भनेको छ। त्यसरी नै हाम्रो वेदशास्त्रले वर्णित गरेको केही श्लोकहरू, मन्त्रहरू छ, जसले सर्पले टोक्यो भने पनि यो मन्त्रहरूबाट झारफुक पनि गर्ने चलन छ। त्यसरी निको पार्ने गरिन्छ। अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तुर्जैमिनिश्चैव पञ्चैते वज्रवारका मुने कल्याणमित्रस्य जैमिनिस्यापि कीर्तनाद विद्युदग्नि भयं नास्ति लिखितं गिरिमण्डले अनन्तो वासुकी पद्मो महापद्मस्य तक्षकः कुलीर कर्कटः शङ्ख साष्टो नाग प्रकीर्तिता। यो मन्त्रले हामीले पूजा पनि गरिन्छ। नमस्तु सर्पेभ्यो जे के च पृथिवी मनु जे अन्तरिक्षे जे देव्य सर्पेभ्यो नमः भनेर वेदको मन्त्रबाट पनि पूजा गरिन्छ। यही मन्त्रले 108 हवन गरेर नाग दोष हुनेलाई निवारण पनि गरिन्छ। वेदमा यस्तो भनिएको छ।
अनन्त वासुकी, पद्मे, महापद्मे, तक्षक, कुलीर, कर्कट र शङ्ख गरी नागका 8 कुल छन्। यी अष्टकुल नागको पूजा गरी मूल ढोकामाथि नागको चित्र टाँस्नाले घरमा चट्याङ, आगो र सर्पको भय नहुने धार्मिक विश्वास रहेको छ।
अनन्त वासुकी पद्म महापद्म तक्षक यो 8वटा नाग हुन् हैन। यहाँ 8वटा नागहरू हुनुहुन्छ। यही 8वटा नागमध्ये अष्टनागको नाम हो त्यो। र सूर्य र चन्द्रमा सहित हामीले प्रकृति पूजा भनिसकेका छौँ। त्यसमा सूर्य, चन्द्रमा अनि खजुरो, बिछीहरू, यी विषालु जनावर, कीट पतङ्गहरू पनि नकाटोस् भनेर हामीले यो पूजा गरिरहेको छौँ। भगो भगवती वज्रस्य तत्र शूलस्य का कथा। यो नागपञ्चमीको दिन जसले नाग पूजा गरेर आफ्नो घरमाथि नागको फोटो राख्छ त्यसको घरमा नागले दोष दिँदैनन् र कसैको हर नचल्नेहरू समस्या हुन्छ नागले गर्दाखेरिमा। यो हाम्रो वैदिक परम्परादेखिबाट हामीले नाग पूजा गरिन्छ। त्यही भएर नागलाई पूजा गर्न अनिवार्य छ, पूजा गर्नुपर्छ। नागलाई जहिलेसम्म हामी प्रकृति पूजक भनिन्छ नि, सनातन वैदिक धर्ममा चाहिँ हामीले कुकुरलाई, कागलाई, सर्पलाई, सबै पिपिलिका भनेको कमिलाहरूलाई पनि पूजा गरिन्छ भने प्रकृतिमा हरेक बोट वृक्षहरूलाई पनि, पिपललाई भयो, अनि बरलाई भयो, आँकलाई भयो, डुम्रीलाई भयो, पाखरीलाई भयो, अनि त्यस्तै गरेर हामीले अशोक वृक्षलाई पनि पूजा गरिन्छ। अनि आँपका पालुवाहरू खाने विशेष दिनहरू पनि त्यसरी छ भने यो आज हामीले जमिनभित्र लुकेर बस्ने र आकाशमा उड्न सक्ने पनि भएका सर्पहरूलाई भनेर उनीहरूको प्रकोपबाट बच्नको लागि मन्त्र, वेदका मन्त्रहरू, ध्वनिहरू उच्चारण गरेर पूजा गर्ने गरिन्छ। बाट गर्ने सम्भव नहुनेले सामान्य दुबो, दुध, रातो फुल, रातो अबिर केसरीहरूले पनि पूजा गर्न सकिन्छ। हरूलाई नचढ्ने भनेको मह चाहिँ चढाउनु हुँदैन भन्छ र धुप चाहिँ नै चढाउनु पाइँदैन, बालिन्छ टाढै राखिदिनुपर्छ। किनभने जनावरहरू सबै आगोबाट तर्सित हुन्छन्। त्यही भएर अग्नि नाग देवतालाई पनि अग्नि त्यति प्रिय चाहिँ नै होइन। धुपबत्तीहरू साइडमा राखिदिने। अनि त्यसपछि पूजाहरू गर्दाखेरिमा, दुध अर्पण गर्दाखेरिमा, हुन त सर्पको पूजा, गृहवास्तु पूजा गर्दाखेरिमा सर्पको पूजा पछाडिबाट गर्नु भनेर लेखेको छ। सर्पलाई र अग्निलाई पछिल्लोतिरबाटै पूजा गर्नु भनेको छ। पृष्ठ दिव्य पृष्ठ अग्नि भन्छ, अनि सर्पलाई पनि पूजा पछिबाटै गर्नुपर्छ भनेको छ होइन शास्त्रले भन्दाखेरिमा। त्यही भएर पूर्व दिशातिरबाट फर्केर पूजा गर्नुपर्छ।
यी अष्टकुल नागको पूजा गरी मूल ढोकामाथि नागको चित्र टाँस्नाले घरमा चट्याङ, आगो र सर्पको भय नहुने धार्मिक विश्वास रहेको छ। ज्योतिषशास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नाग देवता हुन्। नाग देवता भूमिमा बस्दछन्। भूमिमा खनजोत गर्दा नागलाई कष्ट हुने सम्भावना देखिएकाले नागपञ्चमीका दिन हलो जोत्नु खन्नु हुँदैन भन्ने मान्यता छ। नाग देवतालाई पूजा गरी दुध, दुबो, कुश, चन्दन, फूल, अक्षता, लड्डु अर्पण गरिन्छ। नागपञ्चमीका दिन नागको विशेष पूजाआजा गरिन्छ। यसरी नाग देवताको प्रसन्नताको लागि दिनभरि व्रत बसी सूर्यास्तपछि नाग देवतालाई खीर चढाई प्रसाद ग्रहण गर्ने चलन समेत रहेको छ। यसरी नागको पूजा उपासना गरी द्वारमा नाग नागिनीको चित्र टाँस्नाले सर्प भय हुँदैन भन्ने जनविश्वास छ। नागपञ्चमीका दिन काठमाडौँको टौदह, नागपोखरी लगायत नागको स्थान रहेका विभिन्न तलाउ, पोखरी र नाग स्थानमा समेत धार्मिक मेला लाग्ने गर्दछ।
भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच।
तपाईँले के किन ल्याउनु भयो? यो बाहिर छेउ
नेपालमा नागपञ्चमीका दिन ब्राह्मण पुरोहित अथवा कन्याहरूले यजमानका घरमा नाग पुर्याई टाँस्ने गर्दछन्। यसरी नागको चित्रसँगै सूर्य, चन्द्र, शङ्ख, चक्र, गधा, पद्मे, माछा, बिच्छी, खजुरो आदिका चित्र पनि समावेश हुन्छन्। नाग सँगसँगै खेतबारीमा भेटिने अन्य विषालु जीवहरूको समेत भय नहोस् भनी तिनको पनि चित्र बनाउने चलन छ। नागको पूजा गर्ने मन्त्र पनि यसै कागजमा लेखिएको हुन्छ। गाउँघरमा यही चित्रलाई नाग देवताको प्रतिमा मानी पूजा गरेर घरको दैलोमा टाँस्ने गरिन्छ।
गए पञ्चवटी सुन्दरवनमा।
शिवाय अरूले कहाँ सुन्छ।